सत्य तथ्य निष्पक्ष खबर सम्प्रेषण गर्ने कार्यक्रम रेड अलर्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, म ध्रुवजङ थापा। आउनुहोस् ढिलै नगरी आजका विषयवस्तुहरूमा प्रवेश गरौँ। शेरबहादुर देउवाको जस्तो श्रीमती पुष्पकमल दाहाल प्रचण्डको जस्तो साथी, केपी शर्मा ओलीको जस्तो आफन्त र रवि लामिछानेको जस्तो दाई भए दुश्मन र दशा खोज्न टाढा जानै पर्दैन भन्ने चर्चा हाल सामाजिक सञ्जालमा चलिरहेको छ। फलामलाई खियाले खाए जस्तो, बगरको ढुङ्गालाई पानीले सिद्धाए जस्तो तपाई हामीलाई पनि सकाउनेहरू कोही होइनन्। हाम्रै वरिपरिका हामीले जसलाई साथी मान्यौँ, जसलाई परिवार ठान्यौँ, आफन्तका रूपमा स्वीकार्यौँ, उनीहरू नै हुन् आज ओलीलाई सिद्धाउनेहरू कोही होइनन्। हिजो ओलीबा भन्दै अघि पछि हिँड्ने र आफ्नो फाइदा उठाउने ओलीका प्रिय छोराहरू नै हुन्। आज आर्जु र शेरबहादुर देउवाले जेल यात्रामा पुर्याउनेहरू कोही होइनन्। हिजो मेरो भाउजू मेरो दाई भन्दै पछि पछि लाग्ने र आफ्नो स्वार्थ र दुनो सोझाउने देवर बाबुहरू नै हुन्। ओलीले भनौँ न 75 वर्षमा र शेरबहादुर देउवाले 79 वर्षसम्म सिङ्गो देशमा भनौँ न उनीहरूले जीवन परिवर्तन गर्नका लागि राजनीतिमा समर्पित गरे। तर आखिर कस्तो संस्कार बसालेछन् र कस्तो सम्बन्ध बनाएछन्? उनीहरू पक्राउ परेको, हटकडी लागेको, जेल कोचेको खबर पाउँदा खुसी हुने र यो अवस्थामा पुग्दा पनि साथ र सहयोग गर्ने कोही पनि नहुने, सत्ता र शक्तिको जन उन्मादले भनौँ न आफ्नो पराई नचिन्ने र आफ्नो गल्ती नदेख्ने अवस्थामा पुगेका ओली देउवा हाल जीवनको यो उत्तरार्धमा लामो सुस्केर हाल्दै मनमनै आत्मसमीक्षा गर्दा हुन्। आखिर जीवनभर के गरिएछ, के कमाइएछ भनेर मन कटक्क काट्दो हो। अब के गर्नु, बगेको खोला फर्किँदैन, समयले मान्छेलाई पर्खिँदैन। बाँकी जीवन कारागारको काल कोठरीमा आफ्नो आत्मवृत्तान्त लेख्ने र एउटा निर्मम प्रयासित गर्दै र भावी पुस्तालाई सन्देश दिने जीवनी प्रकाशन गर्ने, यो नै सम्भवतः ओली देउवाका लागि अब सबैभन्दा उत्तम विकल्प हुन सक्छ। देश अब योजना र भिजनविहीन बाहरूको बाई बाई गरेर अब नयाँ जोस र सङ्कल्प सहितका युवाहरूलाई welcome गर्ने चरणमा प्रवेश गरेको छ। पृथ्वीबाट डाइनोसरहरू हराए जसरी नेपाली राजनीतिबाट पुराना नेताहरू अलप भएका छन्, गायब भएका छन्। सरकार सदनमा सधैँ छाइरहने पुराना दलका ती बुढा अनुहारहरू अब यसपटक भने न सरकारमा देखिनेछन् न त संसदमा झुल्किनेछन्। देश अब संसद भवनमा निदाउने मन्त्रीहरूको युग सकिएर रात दिन नसुती काम गर्ने मन्त्रीहरूको समयमा प्रवेश गरेको छ। फटफटाउँदै बोल्ने, कोरा भाषण गर्ने युग सकिएर बोली होइन काम बोल्ने युगमा प्रवेश गरेको छ। गुन्डा भ्रष्ट सरकारमा पुग्ने युग सकिएर अब जेलको काल कोठरीमा पुग्ने युग सुरु भएको छ। 70-80 वर्षका बुढा नेताहरूको पन्जाबाट देश अब 30-40 वर्ष युवाहरूको पहुँचमा पुगेको छ। सरकार बनेको मात्र 13 दिन पुरा भयो। यो 13 दिनमा बालेन सरकारले भ्रष्ट घुसखोरीहरूको पुण्यतिथि गरिदिएको छ। देशले 7 दशकमा नदेखेको परिवर्तन देखेको छ। आज एक भनौँ न 36 वर्षे पढे लेखेको देश दुनियाँ बुझेको युवाले देशको बागडोर सम्हाल्दै गर्दा आफू सही देशको नागरिक भएकोमा सायद म जस्ता करोडौँ नेपालीहरूको भनौँ न गर्वले छाती चौडा भएको छ। आज मात्र प्रधानमन्त्री बालेन्द्र शाहले नेपाल स्थित विभिन्न कूटनैतिक नियोगहरूका प्रमुख एवं राजदूतहरूलाई एकल रूपमा भेट्ने त्यो पुरानो परम्परालाई तोड्दै सामूहिक रूपमा मिडियाकै अगाडि भेटेर ब्रिफिङ गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज विशिष्ट चार भेटघाट गर्न पुगेका नियोगका प्रमुखहरूलाई प्रधानमन्त्री शाहले सरकार सबै देशहरूसँगको सम्बन्धलाई उच्च महत्त्वको साथ दिइरहेको र विश्वासका आधारमा पारस्परिक लाभमा आधारित भएर साझेदारी सुदृढ गर्न प्रतिबद्ध रहेको जिकिर गरेका छन्। यो हेर्नुहोस्, स्वतन्त्र सार्वभौम र स्वाधीन मुलुक नेपालको प्रधानमन्त्रीले विदेशी राजदूत र विभिन्न कूटनैतिक नियोगका प्रमुखहरूलाई गरेको यो ब्रिफिङको एक अंश जस्ताको तस्तै अबको क्रममा। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले विगतका प्रधानमन्त्रीहरू जस्तो व्यक्तिगत रूपमा विभिन्न देशका राजदूतहरूलाई भेट गर्ने परम्परालाई तोडेर सामूहिक रूपमा भेट गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले आफ्नो कार्यालयमा बोलाएर नेपाल स्थित विभिन्न मुलुकका राजदूत र कूटनैतिक नियोगका प्रमुखहरूलाई संयुक्त रूपमा ब्रिफिङ गरेका छन्। प्रधानमन्त्री शाहले नेपालको सन्तुलित र व्यावहारिक परराष्ट्र नीतिलाई मुख्य केन्द्रमा राख्दै छिमेकी मित्र राष्ट्र र विकास साझेदारहरूसँग विश्वास, पारस्परिक सम्मान र साझा समृद्धिमा आधारित सम्बन्धलाई अझ प्रगाढ बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। साथै प्रधानमन्त्री शाहले शान्ति साझा प्राथमिकता हुनुपर्ने भन्दै अहिले विश्वमा चलिरहेको युद्धको अवस्थालाई पनि इङ्गित गर्दै त्यस्तो अवस्थामा नेपालले विदेशमा रहेका नेपाली श्रमिक तथा नेपाली समुदायको सुरक्षा र हित सरकारको उच्च प्राथमिकतामा राखेको जानकारी समेत गराएका छन्। बालेन शाहले भारत, पाकिस्तान, कोरिया गणराज्य,
बेलायत, Qatar, Switzerland, France, Israel, Japan, Bangladesh, Germany, Egypt, Sri Lanka, Saudi Arabia, चीन, संयुक्त राष्ट्र अमेरिका र संयुक्त राष्ट्र सङ्घका राजदूत न्युयोर्क प्रमुखहरूलाई राखेर राज्य र सरकारको प्राथमिकता र महत्त्वका विषयमा ब्रिफिङ गरेका थिए। राजदूत एवं नियोग प्रमुखहरूले प्रधानमन्त्री शाहलाई बधाईका साथै सफल कार्यकालका लागि शुभकामना समेत व्यक्त गरेका छन्। साथमा नेपाली जनताको हितमा परिणाम दिने गरी नेपाल सरकारका कार्यहरूमा समर्थन र सहयोगको प्रतिबद्धता समेत व्यक्त गरेका छन्। एउटा पढे लेखेको युवा प्रधानमन्त्रीको सोच, भिजन र शैली साँच्चै नै देश रूपान्तरणको एक कोसे ढुङ्गा साबित हुन सक्छ भन्ने बालेन शाहको आजको भेटले देखाउँछ। आज विभिन्न देशका राजदूत र कूटनैतिक निकायका व्यक्तिहरूमा मिडियाको अगाडि निर्धक्कसँग आत्मविश्वाससँग शिर ठाडो बनाएर उभिएको देशको प्रधानमन्त्रीको शिरले सिङ्गो 3 करोड जनताको शिर उचो मात्र भएको छैन, विदेशीहरूको अगाडि नेपाली र नेपालप्रति सम्मान समेत बढेको छ।
कालले छोड्ला तर बालेन सरकारले भ्रष्टहरूलाई पानी मुनि गए पनि नछोड्ने भएको छ। उपचार गराउन विदेशी भूमिमा पुगेका शेरबहादुर देउवा दम्पतिमाथि सरकारले पक्राउ पुर्जी जारी गरेको छ। चुनाव पूर्व फागुन 13 गते राति सिङ्गापुर गएका देउवा दम्पति चैत पहिलो साता हङकङ पुगेको बुझिएको छ। देशभित्र हुन् कि देश बाहिर भ्रष्टहरूलाई नछोड्ने सफाया अभियान वर्तमान सरकारले चलाएको छ। जेनजी आन्दोलनको क्रममा देउवाको जलेको घरमा भेटिएका नेपाली विदेशी नोटहरू फरेन्सिक जाँच पश्चात भनौँ न त्यो सक्कली भएको प्रमाणित भएको छ। पछि देउवा दम्पतिमाथि सम्पत्ति शुद्धिकरणमा अनुसन्धान सुरु भएको देखिन्छ। डडेलधुरादेखि चप्पल पड्काउँदै काठमाडौँ आएका शेरबहादुर देउवाको परिवारको देशदेखि विदेशमा अरबौं लगानी र बचत भएको खुलेको छ। 5 पटकसम्म देशको प्रधानमन्त्री बनेका देउवाको राजनीतिमै सिङ्गो जीवन समर्पण गरेका थिए। यो अस्वाभाविक रकम कहाँबाट आयो? पैसा राख्ने बङ्कर समेत बनाएका देउवाको घरमा जलेको धनको स्रोत के हो? यावत विषयमा सरकारले छानबिन सुरु गरेको छ। सिङ्गापुरदेखि हङकङ पुगेका देउवा दम्पतिलाई अब शीघ्र इन्टरपोल मार्फत रेड नोटिस जारी गरेर नेपाल झिकाउने तयारी सरकारले थालेको बुझिएको छ। देशको 7 पटकसम्म प्रधानमन्त्री बन्ने सपना देखेका शेरबहादुर देउवा अब 79 वर्षको यो उमेरमा जेल यात्रा हुने लगभग पक्का जस्तो देखिन्छ। देउवा दम्पति नेपाल झिकाउन सरकारले के के तयारी गरिरहेको छ? इन्टरपोल मार्फत जीबी राईलाई अघिल्ला 4 सरकारले नेपाल ल्याउन सकेन, के देउवा दम्पतिलाई नेपाल झिकाउन सक्ला कि यो सरकारले? यो बुझौँ हामीले यो विषयमा तयार पारेको एक रिपोर्ट हेरौँ। अब क्रममा जस्ताको तस्तै स्वीकार्नुहोस्।
36 वर्षीय बालेन शाह देशको प्रधानमन्त्रीमा विराजमान भएसँगै देशभित्र र बाहिर भ्रष्ट घुसखोरीहरूको भागाभाग सुरु भएको छ। सामान्य मालपोत कार्यालयका बिचौलियादेखि देशका पूर्व प्रधानमन्त्रीहरू समेत धमाधम प्रहरी कस्टडीमा पुगेका छन्। चार चार पटकसम्म देशको प्रधानमन्त्री बनिसकेका केपी शर्मा ओली भदौ 23 गते निहत्था युवाहरूको हत्या गरेको अभियोगमा विगत 12 दिनदेखि प्रहरी कस्टडीमा छन्। अर्का 7 पटकसम्म प्रधानमन्त्री बन्ने सपना सजाएका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा 79 वर्षको उमेरमा कारागारको काल कोठरीमा पुग्ने भएका छन्। रासोपा नेतृत्वको बालेन सरकारले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व परराष्ट्र मन्त्री आर्जु राणा देउवा उपर गैर कानुनी ढङ्गले सम्पत्ति आर्जन गरेको अभियोगमा सम्पत्ति शुद्धिकरणमा अनुसन्धान सुरु गरी पक्राउ पुर्जी जारी गरेको छ। प्रधानमन्त्री बालेन शाहको पहलमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा दम्पति विरुद्ध जिल्ला अदालत काठमाडौँबाट पक्राउ पुर्जी जारी भएको छ। चुनाव अघि फागुन 13 गते राति उपचार गराउन सिङ्गापुर पुगेका देउवा चैत पहिलो साता हङकङ पुगेको बुझिएको छ। देउवा दम्पतिलाई अब इन्टरपोल मार्फत रेड नोटिस जारी गरेर नेपाल ल्याउने तयारी गृहमन्त्री सुदन गुरुङले गरेको बुझिएको छ। डडेलधुराको एक सामान्य परिवारमा जन्मिएका शेरबहादुर देउवा एक राजनीतिज्ञ भन्दा अरू उनको कुनै लगानी र पहिचान देखिँदैन। तर चप्पल पड्काउँदै काठमाडौँ आएका देउवा कसरी एकाएक अर्बपति बने भन्ने विषय रहस्यमय छ। देउवा परिवारको देशदेखि विदेशसम्मका विभिन्न कम्पनीहरूमा लगानी र बैंकहरूमा बचत भएको बुझिएको छ। जेनजी आन्दोलनको क्रममा देउवाको घर जल्दा नेपाली र विदेशी नोटहरू जलेको भिडियोहरू बाहिरिएका थिए, तर त्यसलाई शेरबहादुर देउवाले वास्तविक भिडियो नभएको एआईद्वारा आफ्नो बदनाम गर्न भ्रामक भिडियो बनाएको तर्क गरेका थिए।
फेक भिडियो बनाएर चाहिँ यो धेरै पहिले यो चाहिँ एकदम फेक भिडियो बनाएर मेरो खिलाफको चाहिँ एउटा चाहिँ षड्यन्त्र वैज्ञानिक किसिमको बनेको छ। यसको सम्बन्धमा चाहिँ छिटै नै चाहिँ छानबिन होस्। साथीहरूलाई एउटा कुरा के भन्न चाहन्छु भनेदेखिलाई।
सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले जेनजी आन्दोलनका क्रममा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको घरमा जलेको अवस्थामा भेटिएका भनिएको रकममाथि 82 असोज पहिलो सातादेखि नै अनुसन्धान सुरु भएको थियो। विभागको टोलीले गत असोज 5 गते देउवा र खड्काको जलेको घरमा पुगेर घटनाको मुचुल्का कागज खडा गरी अनुसन्धान अघि बढाएको थियो। टोलीले दुवै घरबाट जलेका नोटका केही टुक्रा र वरपरबाट खरानी सङ्कलन समेत गरेर फोरेन्सिक ल्याबमा परीक्षण गरी अनुसन्धान गरेको थियो। विभागले नमुनाका रूपमा लिएको खरानी र पैसाका टुक्रा सक्कली नोट भएको पुष्टि भएपछि पूर्व मन्त्री खड्का पक्राउ परेका छन्। उनीमाथि सम्पत्ति शुद्धिकरणमा अनुसन्धान भइरहेको छ। अब अनुसन्धानको दायरामा देउवा दम्पति तानिने भएका छन्। विदेशमा लुकेर भूमिगत जस्तो अज्ञात अवस्थामा बसिरहेका देउवा दम्पतिमाथि अब सम्पत्ति शुद्धिकरण र राजस्व अनुसन्धान विभागले समेत छानबिन गर्ने तयारी गरेको छ। चुनाव पूर्व देउवाको बचाउ गर्दै दिउँसै रात पारेर सिङ्गो देशलाई सक्कली जलेको नोटलाई एआई भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जग हँसाएका थिए।
शेरबहादुरको घरबाट पैसा निस्किएको देखाएको थियो नि, त्यो अर्कै देशमा कहीँ कतैको के बनाएर त्यो एआई भन्छ आजकल, त्यसले फोटाहरू बनाउँछ, त्यसले हाल्छ। अनि यस्तो भेटियो देखियो भनेर एउटा हजारको नोट यसो देखाउँदै हिँडेको चाहिँ मैले देखाएको थिएँ। यो जलेको नोट भेटियो। अब हजारको नोट जलेको त गरिबकोमा पनि यसो भेटिन सक्छ नि त घर जग्गामा पनि। त्यस्तै 1000, 2000, 4000, 10,000 जल्नु त एउटा कुरा होला, नत्र भने त्यो जुन फोटो देखाइयो त्यो चाहिँ नक्कली फोटो हो। यस्ता नक्कली फोटाहरू खुब देखाउँछन्, प्रचार गर्ने, दुष्प्रचार गर्ने, यस्तोको पछाडि धेरै भर पनि पर्नु हुँदैन।
जेनजी आन्दोलनका क्रममा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको खुमलटार स्थित घरमा पनि पुगेर सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको टोलीले अवलोकन र केही प्रमाणहरू सङ्कलन गरेको थियो। ओली र देउवापछि अब सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गर्ने पालो जनयुद्धका सुप्रिमो कमान्डर पुष्पकमल दाहाल प्रचण्डतिर पनि तेर्सिन सक्ने सम्भावना देखिन्छ। सामान्य शिक्षक पृष्ठभूमिका पुष्पकमल दाहालमाथि आफ्ना छोरी र आफन्तहरूलाई प्रयोग गरी सम्पत्ति व्यवस्थापन गरेको आरोप लाग्दै आएको छ। एक अन्तर्वार्ताका क्रममा प्रचण्डले स्वयं आफूले पैसा घरमा नराख्ने, आफन्तहरूलाई राख्न दिने गरेको स्वीकारेका समेत थिए।
त्यो ठुलो होइन हुन सक्छ, तर मैले घरमा पैसा राख्दैन थिएँ, साथीहरूकै राख्दिनँ। पार्टीभित्र के हो भन्ने पनि हुँदैन, विभिन्न ठाउँमा राखेको छ, सबै थाहा छ साथीहरूलाई।
ए, त्यस्तो पारदर्शी हुन्छ?
त्यस्तो एउटा लेभलसम्म त पारदर्शी हुन्छ नि त, एउटा लेभलसम्म पारदर्शी न ठुलो होइन, त्यो ठुलो होइन हुन सक्छ, तर मैले घरमा पैसा राख्दैन थिएँ।
दाबी नै।
सुशासन र थितिको सुरुवात गरेको बालेन सरकारले 48 साल यताका उच्च पदस्थ व्यक्तिहरू उपर छानबिन गर्ने भनेर जनतासँग आफ्नो करार पत्रमा बाचा गरेको थियो। सोही बाचा अनुसार बालेन सरकार आफ्नो रफ्तारमा हिँडिरहेको देखिन्छ। सरकार बनेको 13 दिनमै दर्जनभन्दा धेरै हाई प्रोफाइल व्यक्तिहरूलाई पक्राउ गरी अनुसन्धानको दायरामा ल्याएको छ, जसले सरकारप्रति नागरिकहरूमा विश्वास र आशा बढेको देखिन्छ। फागुन 21 को चुनाव पूर्व नै रासोपाका सभापति रवि लामिछानेले देशव्यापी रूपमा चुनावी अभियानमा हिँड्दै गर्दा जेनजी आन्दोलनमा जलेको नोट एआई भन्नेहरू उपर छानबिन हुने बाचा गरेका थिए। सोही बाचा हाल ओली र देउवालाई पक्राउ गरेर पुरा गरेका देखिन्छन्।
एउटा व्यापारीलाई पोस्न, एउटा व्यवसायीलाई पोस्न, कुनै बिचौलियालाई पोस्नै पर्दैन। म त तपाईँलाई यति पनि भन्छु यो चोकमा आज उभिएर कि रासोपाबाट जितेर गएका मान्छेहरू खराब रहेछन्, हामीले समय नभ्याएर छान्न नपाएको, हेर्न नपाएको खराब रहेछन् भने हाम्रो त नजिर छ 72 घन्टामा फिर्ता राइट टु रिकल गरेर फिर्ता पनि पठाउँछौँ, हामी फिर्ता पठाउँछौँ।
नियन्त्रण कसरी हुन्छ र जसले एआईमा चलेको पैसा भनेको छ नि, छानबिन रासोपाले गर्छ, त्यो एआई हो कि होइन? हामी प्रतिशोध त लिँदैनौँ, हामीलाई राजनीतिक प्रतिशोध लिनु छैन, तर जनता र देशलाई ठगेको, लुटेको र ठाउँमा देशमा नअटाएर विदेशमा सबै पैसा जम्मा गरेको छानबिन र हिसाब हुन्छ।
विदेशमा अज्ञात अवस्थामा रहेका शेरबहादुर देउवा दम्पतिलाई अब सरकारले कसरी नेपाल फिर्ता ल्याउँछ भन्ने विषय चुनौतीपूर्ण देखिन्छ। सहकारी ठगका मुख्य नायिके जीबी राईलाई अघिल्ला बनेका चार सरकारले नेपाल झिकाउन सकेन। हाल बनेको बालेन सरकारको टाउको दुखाइ पनि जीबी राई बनिरहेका छन्। देश बाहिरको विषय भएकाले सो देशमा बसोबास गरिरहेका व्यक्तिहरूलाई चिल्ले चल्ला टिपे जस्तो सहज नहुने भन्नेमा जीबी राईलाई मलेसियादेखि बार बार नेपाल प्रहरी पुगेर रित्तो हात फर्कनुले पनि प्रमाणित गर्छ। अब सरकारले शेरबहादुर देउवा, आर्जु राणा देउवा र जीवी राईलाई हाल उनीहरू रहेको देशसँग समन्वय गरेर फिर्ता ल्याउनु पर्ने चुनौती बालेन शाह सरकार सामु देखिन्छ, जसलाई पुरा गर्न रासोपा नेतृत्वको बालेन शाह सरकार कति सफल होला सिङ्गो देशले कुरेर बसिरहेको छ।
बाहरूको युग सकिएर बालेन शाहहरूको युग सुरु भएसँगै मन्त्रालय, अख्तियार र अदालतहरूमा धुलो जमेर बसेका पुराना काण्डहरूको फाइल विशेष गरेर एक एक गर्दै भनौँ न खोलिने भएको छ। आफै सत्तामा आफै शक्तिमा रहेर आफ्ना काण्डहरूलाई सामसुम बनाउने पुराना दलहरूको अब एक एक गर्दै हिजोदेखि आजसम्म गरेका अपराधको जालो तोडिने भएको छ। रासोपाले आफ्नो घोषणापत्रमै भनेअनुसार 2048 साल यताका उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने र अनियमित तवरले आर्जन गरेको देखिए राज्य कोषमा जम्मा गर्ने बाचा गरेको थियो। सोही अनुरूप हाल एक्सनमा उत्रिरहेको छ। सुरुवातको बोहनी नै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गरेर गरेको बालेन सरकारले अब अर्का पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व परराष्ट्र मन्त्री आर्जु राणा देउवालाई कानुनी कटघरामा उभ्याउने तयारी गरिरहेको छ। यो सँगै अब पूर्व माओवादीका हालका भनौँ न नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डमाथि पनि भनौँ न उनीमाथि पनि क्यान्टोनमेन्ट प्रकरण, त्यसैगरी सेरा दरबार प्रकरणमा छानबिन र अनुसन्धान हुने भएको छ। रासोपा सभापति रवि लामिछानेले गृहमन्त्री हुँदा 25 ठुला काण्डहरूको फाइल खोल्ने तयारी गर्दै गर्दा सरकार ढलेको थियो। आज ठिक 21 महिनापछि रासोपा सरकार सिङ्गो रविले भनौँ न हिजो संसदको भनौँ न रोस्तमदेखि घोषणा गरेको बाचा पुरा गर्ने समय आएको छ। रासोपा नेतृत्वको बालेन सरकार पनि सोही रोड म्यापमा हिँडिरहेको देखिन्छ। आउनुहोस्, बालेन सरकारले खोल्न थालेका हाई प्रोफाइल जोडिएका काण्डहरू के के हुन् चर्चा गरौँ यो रिपोर्टमा।
रासोपा सभापति रवि लामिछानेले 2081 असार 26 गते संसदको रोस्तमदेखि भुटानी शरणार्थी गिरिबन्धु लगायत अन्य 25 ठुला काण्डहरूको फाइल खोल्ने घोषणा गरेका थिए। त्यसको ठिक 24 घण्टामा सो समयको पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार शेरबहादुर देउवा, आर्जु राणा देउवा र केपी शर्मा ओली मिलेर ढालेका थिए। आज ठिक 21 महिनापछि रवि लामिछानेले रोस्टममा बोलेको सो कुरा पुरा गर्ने क्रममा बालेन सरकार देखिन्छ। सरकार गठनको 2 साता नपुग्दै बालेन शाह नेतृत्वको सरकारले ठुला ठुला भ्रष्टाचारका फाइलहरू खोलेर धमाधम अपराधीहरूलाई पक्राउ गरी देशमा कानुनी राज्य र विधिको शासनको मानक स्थापित गराएको छ। वर्षौंदेखि विभिन्न काण्डहरूमा मुछिएका हाई प्रोफाइल व्यक्तिहरू उप निर्मम रूपमा सरकारले छानबिन र अनुसन्धानको थालनी गरेको छ। यसको प्रभावले नेपाली राजनीतिमा पूर्व प्रधानमन्त्रीदेखि मन्त्री सांसद हुँदै कर्मचारीहरूमा ठुलै हलचल ल्याएको छ। राज्यको सम्पत्तिलाई आफ्नो पेवा बनाएका नेता, कर्मचारी तथा पार्टीका कार्यकर्ताहरूको यति बेला होस र जोस दुवै गुमेको देखिन्छ। बालेन नेतृत्वको सरकारले विभिन्न काण्डहरूमा मुछेका नेता, गुण्डा नायकदेखि बिचौलिया दलालहरूलाई पक्राउ गरिरहेको छ। यसले नेपालको संविधानले भने झैँ कानुनी राज्यभन्दा माथि कोही पनि छैन भन्ने मान्यता स्थापित गराएको छ। व्यवसायका नाममा राज्य दोहन गरेका भ्रष्ट व्यापारीहरूको पनि निद हराम भएको छ। बालेन सरकार बुलेट ट्रेनको रफ्तारमा काम गरिरहेको छ। यो आँधीले धेरैको बिल्ली बाट हुने सम्भावना देखिन्छ। आउनुहोस्, बालेन सरकारले खोल्ने तयारी गरेका ठुला भ्रष्टाचारका काण्डहरू कुन कुन हुन् एक एक गरी चर्चा गरौँ। नम्बर 1, ललिता निवास जग्गा प्रकरण। बालेन शाह नेतृत्वको सरकारले ललिता निवास जग्गा प्रकरणको फाइल तत्काल खोल्ने तयारी गरेको देखिन्छ। सरकारी जग्गाले आफ्नो पेवा सम्झेर कुकुरले हड्डी चुसे झैँ लुसेर करलप्पै निल्न आँटेका एमालेका उपाध्यक्ष एवं मुलुकको पटक पटक अर्थ मन्त्रालय सम्हालेका विष्णु पौडेल लगायत अन्य धेरै हाई प्रोफाइलहरू सो प्रकरणमा पक्राउ पर्ने सम्भावना देखिन्छ। पावर र पहुँचको भरमा ललिता निवास जग्गा प्रकरण मिले भगतमा सामसुम पारेका थिए। जग्गा बेच्ने अन्तिम चरणमा भण्डाफोर भएपछि सो प्रकरणमा एमाले उपाध्यक्ष पौडेल समूह पछि सरेको थियो। कानुनले चोरी गरिसकेपछि फिर्ता गरे पनि कारवाही र दण्डित हुनुपर्छ भन्छ। सोही अनुसार पौडेल अब ललिता निवास प्रकरणमा जेल जान सक्ने सम्भावना देखिन्छ। नम्बर 2, बतास काण्ड। 2074 सालमा तत्कालीन एमाले र माओवादी मिलेर बनेको नेकपाको 2/3 बहुमतको ओली नेतृत्वको सरकारमा रहेका नागरिक उड्डयन तथा सांस्कृतिक पर्यटन मन्त्री बनेका एमाले उपमहासचिव योगेश भट्टराईले नारायणहिटी दरबारको जग्गालाई कौडीको भाउमा बतास समूहको जिम्मा लगाएका ठुलो आरोप र चलखेल चलेको जिम्मा लगाएर ठुलो रकम चलखेल गरेको आरोप लागेको थियो। नेकपाको फुटपछि बनेको काङ्ग्रेस, माओवादी र एकीकृत समाजवादी पार्टीको गठबन्धनको सरकारमा नागरिक उड्डयन तथा सांस्कृतिक पर्यटन मन्त्री बनेका प्रेम आलेले नारायणहिटी दरबारको जग्गामा ठुलो चलखेल भएको र त्यसमा तत्कालीन पर्यटन मन्त्री योगेश भट्टराई समूहमाथि गम्भीर रूपमा अनुसन्धान गर्नुपर्ने बताएका थिए। सोही कारणपछि आले मन्त्री पदबाट हटाइएका पनि थिए। नम्बर 3, वाइड बडी जहाज खरिद प्रकरण। नेपाल वायु सेवा निगमका लागि दुईवटा वाइड बडी जहाज खरिद गर्दा 1 अर्ब 47 करोड 10 लाख 85 हजार रुपैयाँ भ्रष्टाचार भएको विशेष अदालतले ठहर गरिसकेको छ। त्यसमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीदेखि तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारी, दुईजना पूर्व मन्त्रीहरू जीवन बहादुर शाही र जितेन्द्र नारायण देव लगायत मुछिएका थिए। अहिलेको बालेन सरकारले यो प्रकरणमा अनुसन्धान सुरु गर्ने तयारी थालिरहेको छ। जसअनुसार अनुसन्धानको सुई केपी ओली, जीवन बहादुर शाही र जितेन्द्र नारायण देव उपर पनि तेर्सिन्छ। यो प्रकरणमा महालेखा परीक्षकको कार्यालयले समेत बेरुजु भएको बताउँदै अनुसन्धान गर्न भनेको थियो, तर तत्कालीन प्रधानमन्त्री ओलीले यसलाई जालझेल गरेर अनुसन्धान गर्न दिएका थिएनन्। नम्बर 4, क्यान्टोनमेन्ट घोटाला प्रकरण। बालेन नेतृत्वको सरकारले एक्सनमा उत्रिएर धमाधम पुराना भ्रष्टाचारीहरूलाई समाउने श्रृङ्खलाका क्रममा नेपालकै चर्चित भ्रष्टाचारको काण्डमध्येको एक माओवादी लडाकु शिविरमा भएको घोटालामा तत्कालीन नेकपा माओवादीका शीर्ष नेतृत्वहरू पनि पक्राउ पर्ने देखिन्छ। माओवादी लडाकु शिविरमा राज्य कोषबाट पाएको रकममा माओवादीको शीर्ष नेतृत्वले 5 अर्ब हिनामिना गरेको आरोप लाग्दै आइरहेको छ। यस घोटाला प्रकरणमा महालेखा परीक्षकको कार्यालयले 55 करोड हिनामिना भएको भने पनि यस प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरे पनि पछि आएर यो अनुसन्धानलाई गुपचुप पारिएको थियो। अहिले बनेको बालेन नेतृत्वको सरकारले अनुसन्धान गरे यो प्रकरणमा तत्कालीन माओवादीका धेरै नेताहरू पक्राउ पर्ने निश्चित देखिन्छ। यी बाहेक नक्कली भुटानी शरणार्थी प्रकरण र भिजिट भिसा प्रकरणमा आर्जु राणा देउबा, शेरबहादुर देउबा र केपी शर्मा ओली उपर अनुसन्धान हुने देखिन्छ। सेरा दरबार प्रकरणमा नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डमाथि छानबिन हुन सक्छ। स्काउटको जग्गा प्रकरणमा पूर्व ऊर्जा मन्त्री दीपक खड्का उपर अनुसन्धान चलिरहेको छ। खड्का हाल पनि प्रहरी कस्टडीमै छन्। पतञ्जलि जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल लगायत अन्य धेरै व्यक्तिहरू उपर अनुसन्धान चलिरहेको छ। त्यस्तै गिरिबन्धु टी स्टेट प्रकरणमा केपी शर्मा ओली उपर अनुसन्धान सुरु भइरहेको छ। 60 किलो सुन तस्करीमा एमालेका हालका कार्यवाहक अध्यक्ष रामबहादुर थापा उपर पनि छानबिन र अनुसन्धान हुने भएको छ। मेलम्ची आयोजना प्रकरणमा शेरबहादुर देउवा उपर छानबिन हुने भएको छ। यो सँगै अन्य ठुला घोटालाहरू लाउडा जहाज काण्ड, सुडान घोटाला, बाल मन्दिर जग्गा प्रकरण, बाँसबारी जग्गा प्रकरण, आयल निगमको जग्गा प्रकरण, नेपाल ट्रस्ट जग्गा प्रकरण, लिची बगान जग्गा प्रकरण, ओम्नी औषधि खरिद प्रकरण, सहकारी ठगी, तेरामक्स प्रकरण, सेक्युरिटी प्रेस खरिद प्रकरण लगायत पनि छानबिन हुने र फाइल खोलिने भएको छ। यसले अब धेरै नेता र कर्मचारीहरू खुल्ला आकाशमा होइन कारागारको बन्द कोठामा पुग्ने निश्चित देखिन्छ।
लुट्न सके लुट कान्छा, लुट्न सके लुट अरू देशमा पाइँदैन, नेपालमै छ छुट भन्ने बोलको गीतमै आधारित रहेर शिरदेखि पाउसम्मको बल लगाएर देशको ढुकुटी दोहन गरिरहेकाहरूको अब भने एक एक गर्दै चिट्ठा खोलिने भएको छ। वर्षायामको जुकाले रकत चुसेसरी सम्पत्ति चुसेर देशको भनौँ न मोटाएका जुकाहरूको रकत बालेन शाहले अब एक एक गरी पुनः झिकेर देशकै ढुकुटीमा राख्ने तयारी गरिरहेका छन्। साना हुन् कि ठुला, बिचौलिया हुन् कि मन्त्री हुन् कि प्रधानमन्त्री नै किन नहुन्, सबै उपर कानुनको दण्ड चलाइने भएको छ। यसले देशमा एउटा विधि र थितिको मानक स्थापित भएको छ भने जनताहरूमा एक आशाको सन्देश प्रवाह भएको छ। ठुला साना सबै सत्ताको पहुँचमा भएकादेखि दूरदराजमा सबै भएका नागरिकहरूमाथि कानुन एउटै हुन्छ भन्ने सन्देश यो 13 दिनमा बालेन सरकारले कैयौँ उदाहरणहरूसहित पेश गरेको छ। देशमा मडारिएको कालो बादलबीच एक आशाको दियो चम्किरहेको छ। भएन हुँदैनबाट अब देश हाम्रै पालामा हुन्छ बन्छ भन्ने अवस्थामा पुगेको छ, जुन हामी र आगामी पुस्ताका लागि एक सुखद पक्ष हो। हवस् दर्शकबिन, आजलाई यति नै। म लगायत सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्, छुटिन्छु। नमस्कार।
5 लाख, मात्र 5 लाख लगानीमा यो गाडी तपाईँहरूको। तुरुन्त मौकाको फाइदा उठाउनु।
तपाईँको बजार बाई सेल्स एन्ड फाइनान्स।